स्वागत छ। नेपालको राजनीतिमा यो गृहमन्त्री पद किन सधैँ यस्तो विवादमा आइरहन्छ अनि किन उनीहरूको राजीनामा यति धेरै मागिन्छ? आज यसमै अलि गहिरिएर कुरा गरौँ न।
हो नि, यो त एउटा हुन्छ नि प्रवृत्ति नै भइसक्यो जस्तो छ।
एकदम। हामीसँग अहिले उकेरा न्युजको एउटा विश्लेषण छ। यसले भर्खरका दुई घटना, पूर्व गृहमन्त्री रविको सहकारी प्रकरण र अहिलेका गृहमन्त्री रमेश लेखकमाथिको त्यो भिजिट भिसा आरोपलाई केलाएको रहेछ। यो विश्लेषणले यी दुई केसमा के मिल्छ के मिल्दैन भनेर हेरेको छ। यसले केही महत्त्वपूर्ण कुरा देखाउँछ जस्तो छ। आउनुहोस् अलि भित्र हेरौँ यसलाई।
यो समयको खेल पनि कस्तो रोचक छ है। अहिले जो खास गरी माओवादी केन्द्र र रासपा लेखकको राजीनामा मागिरहेछन् नि, उनीहरू नै रवि लामिछाने गृहमन्त्री हुँदाखेरि सत्तामै थिए।
ए हो र?
हो नि, त्यति बेला चाहिँ कङ्ग्रेस जो अहिले सरकारमा छ र जसका नेता लेखक गृहमन्त्री छन्, उनीहरू प्रतिपक्षमा बसेर रविको राजीनामा मागिरहेका थिए। भनेपछि ठ्याक्क भूमिका बदल्यो के।
र अहिले थुनामा पनि छन् पूर्वपक्षका लागि।
अनि
अहिले लेखकमाथि पनि त्यस्तै। यो त्रिभुवन एयरपोर्टको भिजिट भिजा ठगीमा शङ्का गरेर उहाँमाथि पनि उच्चस्तरीय आयोग बनाउनुपर्छ भन्ने माग आइरहेको छ।
भनेपछि दुवै केसमा राजीनामा माग्नुको कारण चाहिँ उही निष्पक्ष छानबिन नै देखाइयो।
हो, मुख्य तर्क त्यही देखाइएको छ। पदमा बसेपछि त अनुसन्धानलाई असर पार्छन् कि भन्ने डर हुन्छ नि, त्यो दुवैतिर व्यक्त भयो। अहिले रासोपाका सांसद शिशिर खनालले उठाएका कुराहरू पनि गम्भीर छन्, जस्तो लेखककै सचिवालय जोडिएको खबर, अलि विवादित मान्छेलाई अध्यागमनमा पठाएको कुरा, अनि त्यो अख्तियारले छापा मार्नुभन्दा ठिक अघिल्लो दिन ती कर्मचारीको सरुवा भएको कुरा, अनि प्राविधिक प्रमाण हेर्ने पुलिसको ल्याब पनि गृहमै भएकोले निष्पक्ष नहुने हो कि भन्ने जस्ता कुराहरू।
ए, त्यसो भए समानताहरू त प्रष्टै रहेछन्। दुवै मन्त्री आर्थिक गडबडी टाइपको केसमा तानिए अनि दुवैको राजीनामा पनि छानबिन निष्पक्ष होस् भनेरै मागियो। संसद पनि रोकियो दुवै पटक।
हो नि।
अहिले लेखकलाई सुरुमा बोल्न नदिएको देख्दा पहिले रविलाई पनि त प्रष्टीकरण दिनुअघि त्यस्तै अवरोध भएको थियो नि, हैन?
हो, त्यो पनि मिल्यो। तर त्यो विश्लेषणले महत्त्वपूर्ण भिन्नता पनि छन् भनेको छ है। पहिलो त रविको केसमा उनीमाथि पदकै दुरुपयोग गरेर हुन्छ नि पुलिस प्रमुखलाई नै आफ्नो पक्षमा बोल्न लगाए भन्ने एकदमै गम्भीर आरोप थियो। अनि अनुसन्धान गर्ने खास निकाय नेपाल प्रहरी, त्यो त सिधै गृह मन्त्रालय मातहत भयो। त्यहाँ त मन्त्रीको सिधा प्रभाव पर्ने सम्भावना धेरै हुन्छ नि।
ए, त्यो त हो।
लेखकको केसमा चाहिँ उनी अहिलेसम्म अख्तियारको अनुसन्धानको दायरामा परिसकेका छैनन्। यो केस हेर्ने मुख्य निकाय अख्तियार हो। सैद्धान्तिक रूपमा त अख्तियार गृह मन्त्रालयभन्दा बाहिरको स्वतन्त्र संवैधानिक निकाय हो। तर यहीँनिर फेरि शङ्का गर्ने ठाउँ छ। विश्लेषणमा टेरामक्स खरिद, सुडान घोटाला जस्ता केसहरूमा अख्तियारको अनुसन्धानमा पनि राजनीतिक प्रभाव परेको थियो भन्ने सम्झाइएको छ। यसले गर्दा अख्तियार कति स्वतन्त्र रहन्छ भन्ने प्रश्न उठ्छ।
तर त्यो रासोपा सांसदले उठाएको डिजिटल प्रमाण र पुलिसको फरेन्सिक ल्याबको कुराले त फेरि शङ्का बढाए नि, हैन र? ल्याब त गृहमै पर्यो नि।
हो, त्यो एकदमै विचार गर्नुपर्ने कुरा हो। विश्लेषणमा भनेअनुसार अख्तियार आफैले पनि त जटिल डिजिटल प्रमाणहरू विश्लेषण गर्न पुलिसकै ल्याबमा पठाउन सक्छ। अब यस्तोमा गृहमन्त्री पदमै रहँदा त्यो ल्याबको रिपोर्ट तलमाथि होला कि निष्पक्ष नआउला कि भन्ने शङ्का खनालले गरेका हुन्। अख्तियारले हेरे पनि यो एउटा कोणबाट त स्वार्थ बाँझिने देखियो नि।
हो, अनि लेखकमाथि शङ्का गर्ने अरू कारण पनि त छन् नि त्यो विश्लेषणमा, जस्तो अख्तियारले अनुसन्धान गर्दैछ भन्ने थाहा पाएरै पनि त्यो विवादित सहसचिवलाई मन्त्रालयमै राखेको तर निलम्बन नगरेको कुरा, अनि आफ्नै सचिवालयमा पहिले भिजिट भिजाकै केसमा जोडिएका मान्छेहरू थिए भन्ने कुरा, अनि सुरुमा चुपचाप बसेर पछि मात्र यो त राजनीतिक षड्यन्त्र हो भनेको कुरा।
हो, अनि पार्टीका नेताहरूले पनि अनुसन्धान पूरा नहुँदै एक इन्च गल्ती छैन भन्दै बचाउ गर्दा त कतै व्यक्तिलाई जोगाउन पार्टी नै लाग्यो कि जस्तो पनि देखियो। यसले पनि शङ्का बढाउँछ।
खासमा यी घटनाले के देखाउँछ भने नेपालमा यो गृहमन्त्रीको पद सधैँ राजनीतिक खिचातानी र शक्तिको केन्द्र बन्ने रहेछ।
हो नि, चाहे त्यो सहकारी होस् या भिजिट भिसा, आरोप प्रत्यारोप चलिरहने अनि निष्पक्ष छानबिनको माग उठिरहने यो चक्र जस्तै भयो।
यहाँनिर एउटा अलिक गहिरो प्रश्न उठ्छ।
के यो सबै खालि सत्ता र प्रतिपक्षले पालैपालो बदला लिने खेल मात्रै हो त? वा यसले हाम्रो अनुसन्धान गर्ने निकायहरू कति स्वतन्त्र छन्, राजनीतिले कतिसम्म असर पार्छ र समग्रमा यो जवाफदेहिताको प्रणालीमै कतै गहिरो समस्या छ भन्ने देखाउँछ?
अनि अख्तियार जस्तो संवैधानिक निकायमाथि नै बारम्बार प्रश्न उठ्दा यसले आम मान्छेको विश्वास र सुशासनमा कस्तो असर पार्ला, यो साँच्चै सोचौँ है।
एकदमै यो निकै गम्भीर विषय हो, हामी सबैले मनन गर्नुपर्ने।